नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको लागि एउटा यो नयाँ विषयवस्तुलाई लिएर उपस्थित भएको छु। के त भन्दा यी उपाय गर्नुहोस्, हजुरको घरमा अथाह रूपमा धन सम्पत्ति प्राप्त हुन्छ। पैसा, धन, अनेक मामला हजुरलाई समस्या परिरहेको छ भने त्यसबाट छिटै छुटकारा पाउनुहुन्छ हजुरले। कुन कुन उपाय हुन्, के के गर्नुपर्छ, भिडियोको अन्तिमसम्ममा म बताउनेछु। हजुरहरूले भिडियोलाई पुरा हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। विश्वास गर्नुहोस्, यदि यी काम गर्नुभयो भने हजुरको घरमा लेखेर दिन्छु, धनको अथाह रूपमा वर्षा हुने गर्दछ। नबनेका कामहरू छन् भने पनि बन्दै जान्छन् अनि त्यस पछाडि बिग्रिने अथवा कुनै पनि कार्यहरू सफल रूपमा हुँदै जान्छन्। यिनै जानकारी म हजुरहरूलाई भिडियोमा दिनेछु। सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। म प्रस्तोता दीप ढुङ्गाना, हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्ने जानकारी दिँदै यिनै विषयवस्तुहरू 6-7वटा उपायहरू छन् जुन हजुरले गर्नुभयो भने अनेक रूपमा धनको प्राप्ति हुन्छ हजुरलाई। यो अवश्य पनि हो, लेखेर राख्नुहोला। यी उपाय कुनै पनि उपाय हजुरले प्रत्येक गर्नुहोला जसले हजुरलाई धेरै फाइदा दिनेछ। धन भनेको हामीले कहिले कमाउँछौँ कहिले कमाउँदैनौँ, रहँदैन पनि भनिएको छ। पुराना पुराना कविहरूले पनि भन्नुहुन्छ, हातको मैला सुनको थैला के गर्नु धनले, अनेक छन् उपाय सागर सिस्नो खाएको बेस आनन्दी मनले भन्नुहुन्छ भन्न। तर अहिलेको समयमा धन छैन त केही पनि छैन। माया प्रेम गर्नुहुन्छ त त्यो माया प्रेमको लागि पनि धन छ। बुवा आमाले साँच्चै भन्दा नराम्रो लाग्न सक्छ, तर एकदम सत्य कुरा हो। यदि धन बिना धन नकमाउने सन्तान छन् भने त्यो सन्तानप्रतिको माया र सन्तानप्रतिको गर्ने व्यवहार र धन पैसा कमाउने छोरा सन्तानप्रतिको गर्ने व्यवहार धेरै फरक पर्छ। त्यो त हजुरहरूलाई पनि थाहा छँदैछ। र यिनै कुराहरूको मध्यनजर गर्दै यी उपायहरू छन् जुन शास्त्रीय उपायहरू, जुन उपाय गर्नाले हजुरको घरमा अनेक रूपमा धन प्राप्त हुन थाल्दछ। के के उपाय म हजुरलाई बताउनेछु। सर्वप्रथम हामीले पर्समा अथवा पूजा स्थलमा एउटा श्री यन्त्र, लक्ष्मी यन्त्र राख्नु पर्दछ। त्यो लक्ष्मी यन्त्रको दैनिक पूजा गर्नाले, नित्य पूजा गर्नाले हजुरको घरमा अथाह रूपमा धन प्राप्ति हुन्छ। साथीहरू, पर्समा राखेर हिँड्नुहोस् लक्ष्मी यन्त्र, त्यसबाट पनि हजुरलाई धेरै फाइदा हुन्छ। अथवा हजुरले त्यो लक्ष्मी यन्त्रको नित्य पूजा गर्नुभयो भने पनि त्यसबाट पनि हजुरको लागि धेरै राम्रो हुने गर्दछ। अनि त्यसै गरी आफूले जान्नुहुन्छ श्री सूक्त भन्ने हुन्छ, श्री सूक्तको पाठ गर्नुहोस्। 21 दिनसम्म दिनमा एकपटक पाठ गर्नुभयो भने हजुरको घरमा लक्ष्मी माताको कृपा अनेक रूपमा हुन थाल्दछ। यो चाहिँ अवश्य पनि हो। त्यही भएर लेखिदिनुहोस् कमेन्टमा लक्ष्मी माता की जय भनेर। श्री सूक्त भनेको लक्ष्मीजीलाई प्रसन्न पार्ने एउटा मन्त्र हो। धेरै लामो छैन, छोटो छ, हजुरले त्यो अवश्य पनि गर्न सक्नुहुन्छ। अनि साथीहरू, हामी कति दिनमा कहिले अब पैसा गन्या हुन्छौँ, के गर्छौँ, त्यो गन्नु पर्दाखेरि पैसा साँझको समयदेखि राति भए पछाडि नगर्नु होला। दिउँसो सूर्य उदयदेखि सूर्यास्तभन्दा पूर्व नै पैसा गनिसक्नु होला। सन्ध्या भइसके पछाडि गर्नुभयो भने त्यसबाट हजुरलाई फाइदा दिँदैन, त्यसले घाटा गर्दछ। त्यो भएर विचार पुर्याउनु होला। अनि त्यसै गरी हामीले कतै बाहिर जाँदा सामान किन्दा के गर्दाखेरि खर्च हुन्छ, त्यो बिल हामी पर्समा राखिरहन्छौँ। त्यो पर्समा पनि ती बिल नराख्नु होला। पैसा राख्ने थैलो हो, त्यो बिल राख्ने होइन। यदि बिल राख्नु छ भने कुनै एउटा सुरक्षित स्थानमा त्यो बिललाई राख्नु होला, होइन भने त्यो पर्समा बिल धेरै नराख्नु होला, नत्र त्यसले राम्रो गर्दैन साथीहरू है। त्यसै गरी अर्को उपाय छन् यी गर्नुपर्ने उपायहरू। बजारबाट कहिले गइन्छ, हामीले हाम्रो घरमा भगवानको पूजा गर्ने स्थान हुन्छ, हामीले बनाएका हुन्छौँ।
र हामी बजार जाँदा, हजुरहरू बजार जानुहुँदा केही न केही भगवानलाई अर्पण गर्ने चिज लिएर आउनुहोला, खाली हात त्यसै नआउनुहोला। एउटा चक्लेटै भए पनि ल्याएर अर्पण गर्नुहोला अथवा कुनै मिठाई भए पनि ल्याएर अर्पण गर्नुहोला। त्यो प्रत्येक जहिले जानुहुन्छ बजार खाली हात नफर्किनुहोला। त्यसले हजुरलाई राम्रो अगाडिको दिनमा राम्रो बनाउँदछ। त्यो भनेको एउटा लक्ष्मी मातालाई प्रसन्न पार्ने एउटा यो जरो हो, मूल मन्त्र हो यो एउटा उपाय। त्यसै गरी अर्को छ, बाटोमा हिँड्दै गर्दा यदि हजुरले कतै बाटोमा हिँड्दै जानुभएको छ, पैसा भेट्नुभयो अथवा कुनै सिक्का भेट्नुभयो, पैसा कागजको नोट भेट्नुभयो भने त खर्च गर्दा हुन्छ, नोट भेट्नुभयो भने हजुरले त्यसलाई सुरक्षित रूपमा, डलर भेट्नुभयो भने सुरक्षित रूपमा राख्नुहोला, त्यसलाई खर्च गरी नहाल्नुहोला। त्यसले राम्रो फाइदा दिन्छ हजुरलाई, एउटा कृपा प्राप्त हुन्छ लक्ष्मी माताको। त्यसैले खर्च नगरिहाल्नु, त्यसलाई सुरक्षित राख्नुहोला। अनि बाटोमा हिँड्दै गर्दा कति अनेक गरिब दुखीहरू भेटिन्छन्, गरिब दुखीसँग भेटियो भने तिनको सेवा गर्नुहोला, केही न केही मात्रामा भए पनि, जसले राम्रो एउटा सकारात्मक ऊर्जालाई प्राप्त गराउँदछ र मन प्रसन्न रहन्छ। अनि लक्ष्मी माताको कृपा पनि धेरै रहन्छ गरिबको सेवा गर्नाले। भनिएको छ हामीले कमाएको दशांश दान गर्नुपर्छ, तर पनि म भन्दिनँ त्यो सबै दशांश दान गर्नुहोस् भनेर, केही मात्रामा सकेको जति तन मन धन वचनले सेवा गर्नुहोला, त्यसै नफर्काउनुहोला। अनि घरमा आएको जुन माग्ने मनुष्यहरू जति पनि आउनुहुन्छ घरमा, साधु सन्त जोगीहरू, उनीहरूलाई पनि खाली हात कहिले पनि नफर्काउनुहोला। बाटोमै भेट्नुभयो भने पनि केही न केही दिनुहोला, उनीहरूको आशीर्वाद जतिको ठुलो केही पनि हुँदैन साथीहरू। त्यसैले यी उपायहरू हजुरले अवश्य पनि गर्नुहोला, जसले हजुरको घरमा लक्ष्मी माताको कृपालाई अत्यन्तै सुमधुर बनाउँछ। लक्ष्मी माताको कृपा अथाह रूपमा हुन्छ साथीहरू। त्यसैले विचार गर्नुहोला, यी उपायहरू हजुरले आफ्नो घरमा अपनाउनुहोला अनि आफ्नो जीवनलाई सुमधुर बनाउनुहोला भन्दै यिनै जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद एवं राधे राधेको अर्पण। भिडियो हेर्दै गर्नुहोला आगामी आउने भिडियोहरूमा पनि, अनि यस भिडियोमा कमेन्ट पनि गर्नुहोला लक्ष्मी माता की जय भनेर। त्योभन्दा इम्पोर्टेन्ट सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई अलमा राखेर घन्टीलाई टिङ दबाउन नभुल्नुहोला। जसो गर्नाले हामीले हालेको भिडियो हजुरको मोबाइलमा तुरन्त आइपुग्नेछ र तिनै जानकारी हजुरले हेर्न पाउनुहुनेछ र त्यसबाट फाइदा लिन सक्नुहुनेछ भन्ने जानकारी दिँदै म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्, आनन्दमय बितोस् भन्दै बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, बम बम भोले।